लमजुङको सुन्दरवजारस्थित नमुना सामुदायिक अस्पतालमा रहेका स्वास्थ्य सामग्री जिल्लाका प्राय अरू अस्पतालमा छैनन्। यहाँ आकस्मिक सेवादेखि अन्य सबै स्वास्थ्य सेवाका लागि अत्याधुनिक प्रविधियुक्त सामग्री छन्। स्वास्थ्य सेवाको लागि आवश्यक प्रविधि र दक्ष जनशक्ति भए पनि अस्पतालमा बिरामीको चाप भने निकै कम छ।
हामीसँग अत्याधुनिक सेवा सुविधा मेसिनहरू भए पनि हामीले बिरामीहरूलाई पर्याप्त रूपमा सेवा सुविधा दिन सकेका छैनौँ। दिनमा 8-10 जना मात्र बिरामी आएर पनि हस्पिटल चलाउन अलिकति गाह्रो भइरहेको छ। अत्याधुनिक यति मेसिनहरू छन् यहाँ होइन, अरू अब हुन्छ नि मेडिकलहरू यताउति तिनीहरूसँग धेरै राम्रो मेसिनहरू नै हुँदैन। अब हामीसँग यहाँ अब एक्सरेहरू भयो है, इसिजी, त्यस पछाडि भिडियो एक्सरे पनि हाम्रो यहीँ हुन्छ।
लमजुङ, तनहुँ र गोर्खाका बासिन्दालाई गुणस्तरीय सेवा प्रदान गर्ने अपेक्षासहित सञ्चालन भएको अस्पतालमा बिरामी आगमनको अवस्था देखेर सञ्चालकहरू निराश छन्। अस्पतालमा वर्षैपिच्छे सेवा सुविधाहरू थप गरे तापनि बिरामी आगमनमा भने खासै सुधार नभएको सरकारवालाको गुनासो छ।
यहाँको व्यवस्थापन समितिले सम्पूर्ण कार्य सम्पन्न गरेको चाहिँ हरेक मेसिनहरू छन्, हरेक चाहिँ प्राविधिकहरू छन्, तर बजारभन्दा अलिकति टाढा भएको हुनाले अहिलेका मान्छेहरूलाई आँगनमै घरमै सेवा चाहिएका कारणले पनि यहाँ चाहिँ बिरामीको उपस्थिति कमी छ।
२०६२ सालमा सानो पुँजीबाट सञ्चालित यस अस्पतालमा अहिले झण्डै ५ करोडको लागतमा अत्याधुनिक प्रविधि सहितको भौतिक संरचना र १५ शैयाको सुविधा रहेको छ। सन्देश पौडेल, लमजुङ।